बोलचालीको भाषामा बुधोचित्त भनिए पनि यसको वनस्पतिक नाम जिजिफस स्पेसी हो। छट्ट हेर्दा ससाना गुच्चा जस्तो प्रयोगविहीन कुफल जस्तो देखिने वयर जातिको बोधिचित्त वर्षा सिजनमा फल्ने गर्दछ। काभ्रेको तिमाल क्षेत्र र यस आसपासमा पाइने बोधिचित्त बौद्ध धर्मावलम्बीहरूले धार्मिक प्रयोजनका लागि प्रयोग गर्ने गर्छन्। केही वर्ष अगाडिसम्म प्रयोगविहीन बोधिचित्तको बोट काभ्रेका किसानहरूलाई खाँडो बनेको थियो। जिल्ला वन कार्यालय काभ्रेका प्रमुख गणेश राईका अनुसार काभ्रेको तिमाल र आसपासका गाउँमा फल्ने बोधिचित्र बयर प्रजातिको फल हो।
बुद्धिस्ट मान्ने देशहरूमा यसको मालाको डिमान्ड बढे अनुसार नै यहाँ पनि त्यसको दानाहरूको डिमान्ड बढेछन् र यो मुख्यतया हाम्रो तिमाल क्षेत्रमा कटुन्जे, नारायणस्थान र डराउने पोखरी यो तीनवटा इलाकाका क्षेत्रहरूमा करिब करिब 7-8वटा गाउँ विकासमा यो पाउँदो रहेछ।
पछिल्लो समय बोधिचित्तको दाना नै महँगो मूल्यमा बिक्री हुन थालेपछि किसानहरूले यसको उत्पादनका लागि लगानी समेत गर्न थालेका छन्।
विशेष गरी तामाङ समुदायका किसानहरूको आर्थिक विकासको निम्ति पनि यसले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था छ र पछिल्लो समयमा यसको चाहिँ बिक्री धेरै उच्च मूल्यमा भइरहेको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सूचनाहरूमा पनि यसको बिक्री वितरणको सूचनाहरू आइरहेको देखिन्छ।
बोट बिरुवा उत्पादन गरिने नर्सरीहरूमा समेत यस जातिको बिरुवा माग बढिरहेको छ।
हामीले चाहिँ 3 वर्षदेखि बेचिरहेका छौँ होइन बिरुवाहरू। मागको कुरा गर्ने हो भने चाहिँ हाम्रो पूर्वतिर पनि छ, यता काभ्रेमा पनि छ, लगभग प्राय पहाडी जिल्लाहरूमा सबै ठाउँमा छ। र अहिलेसम्म हामीले 30-32 हजार बिरुवाहरू बेचिसक्यौँ र हाम्रो मूल्य भनेको 350देखि लिएर 1500सम्म छ। 1500 रुपियाँ चाहिँ हाम्रो 2 वर्ष पुरानो बिरुवा ठुलो हो, अर्को साल फलिहाल्यो।
बोधिचित्तको दाना पछिल्लो समय नेपालमा भन्दा पनि छिमेकी देश चीन, जापान, कोरिया, इटली, श्रीलङ्का, भारत लगायतका देशहरूमा निर्यात हुने गरेको छ। तर नेपाल सरकारले यस प्रजातिको दाना बिक्री गर्ने कुनै मापदण्ड बनाउन सकेको छैन। बोधिचित्त फलाउने किसानले एउटा माला पुग्ने बोधिचित्तलाई 50,000 रुपैयाँसम्म बिक्री गर्ने गरेका छन्।
यो बिरुवा चाहिँ बढाउने बिरुवाको खेतीको सुरुवात हामीले गरिरहेका छौँ र हामीले मात्र होइन, वन कार्यालय मात्र होइन, निजी स्तरबाट पनि धेरैजसो किसानले बिरुवा उत्पादन गरेका छन्। अहिले हाम्रो जिल्लाबाट मात्रै होइन, अन्तका यो पहाडी जिल्लाहरूबाट पनि यो बिरुवा खरिद गर्न यहाँ आएका छन्, लगिरहेका छन् र यो झन्डै यसको अहिले चाहिँ 300, 350देखि लिएर 500सम्म एउटा बिरुवाको चाहिँ मोल परेछ।
किसानहरूले आम्दानीसँगै यसको उत्पादन गर्दा उत्तिकै खतराको महसुस समेत गर्ने गरेका छन्। लुटपाट र आक्रमण हुन थालेपछि प्रहरीले आवश्यक सुरक्षा व्यवस्था मिलाएर जिल्ला बाहिर पठाउने व्यवस्था मिलाएको छ।
सुरक्षा कुनै व्यक्तिले स्थानान्तरण र चाहिँ त्यो टिप्नको लागि कसैले सुरक्षा माग गरेको अवस्थामा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयबाट चाहिँ हामीले सुरक्षा पठाउने गरेका छौँ। त्यो चाहिँ उनीहरूले सुरक्षा माग गर्दाखेरि वनको एउटा छुट पुर्जी भन्ने हुन्छ, उनीहरूले त्यो सङ्कलन गर्ने र स्थानान्तरण गर्ने चाहिँ एउटा स्वीकृति पत्र जस्तो हुन्छ। त्यो जिल्ला वन कार्यालयबाट लिइसकेपछि उनीहरूले स्थानीय प्रशासनमा सुरक्षाको लागि निवेदन दिन्छन् र त्यो स्थानीय प्रशासनबाट प्रहरीलाई लेखिआएको खण्डमा अनि हामीले चाहिँ सुरक्षाको प्रबन्ध मिलाइदिन्छौँ।
बोधिचित्तको सुरक्षाका लागि किसानहरूले रुखमै बास बस्नेदेखि सीसी क्यामेरा समेत जडान गर्ने गरेका छन्। बोधिचित्तको मूल्यले यसको महत्त्व बढाएको मात्र छैन, किसान र व्यवसायीलाई पनि उत्तिकै असुरक्षित र आतंकित बनाएको छ। त्यसैले यसको उत्पादन र बजारीकरणको उचित प्रबन्ध गर्न सरकारले नै अग्रसरता देखाउनु पर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।